जुन हिसाबले म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा कार्य गरेर बाहिर निस्किँदै गर्दाखेरि यहाँहरूबाट जुन किसिमको माया, जुन किसिमको सपोर्ट मलाई प्राप्त भएको छ, यहाँहरू सबैलाई धन्यवाद छ। त्यसै गरी उज्यालो छर्न भनेर हामीले धेरै काम गऱ्यौँ।
नागरिक अभिनन्दन। श्री कुलमान घिसिङज्यू, सुनपति रामेछाप, रामेछाप जिल्ला सुनपति गाउँपालिका बेथान गाउँमा 2027 सालमा जन्मनुभएका नेपाल विद्युत प्राधिकरण NEA को प्रबन्ध निर्देशकको रूपमा तपाईले गरेको अभूतपूर्व नेतृत्व, इमान्दारिता र समर्पणले नेपालमा दीर्घकालीन लोड सेडिङ समाप्त गर्न ऐतिहासिक भूमिका निर्वाह गर्नुभएकोमा नेपाली नागरिकको तर्फबाट कुशल व्यवस्थापक साथै हार्दिक अभिनन्दन व्यक्त गर्दछौँ।
घण्टादेखि 22 घण्टासम्म हामी अँध्यारोबाट उज्यालोमा दिन सफल व्यक्तित्व जुन आफ्नो कुशलता प्राप्त गरेर यहाँसम्म ल्याउनु भयो, जुन व्यक्तित्व हुनुहुन्छ आज हामी नागरिक सम्मानमा हुनुहुन्छ, नागरिक अभिनन्दनमा हुनुहुन्छ। र बौद्धनाथ क्षेत्र विकासको सहकार्यमा यस कार्यक्रम आयोजना हुने सम्पूर्ण जानकारी गराउँदै आजको यस विफल सांस्कृतिक कार्यक्रममा कार्यक्रम सञ्चालन गर्नको निम्ति र कार्यक्रमलाई अगाडि बढाउनको निम्ति मलाई जिम्मेवारी दिएकोमा आयोजक टिमले अब हामी अभिनन्दन कार्यक्रम भएको हुनाले सम्पूर्ण अतिथिगणहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हामीले अतिथि ग्रहण गरिसकेका छौँ। यदि हामी अतिथि ग्रहण गर्नको निम्ति छुटेको छ भने हामी क्षमा प्रार्थी छौँ। हामीले तपाईँले थाहा भएको कुरा हो, मैले कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले अतिथि जो अतिथि यहाँ उपस्थित हुनुहुन्छ त्यो अतिथिको मात्रै हामी नाम वाचन गर्ने गर्छौँ। जुन अतिथि ग्राउन्डमा अथवा हाम्रो कार्यक्रमको वरिपरि देखिएनौँ हामी नाम वाचन गर्दैनौँ, किनकि अतिथि हामी धेरै बोलाएको हुन्छौँ, समय खर्च हुन्छ। त्यसैले गर्दा बौद्ध धर्मावलम्बीहरूले अनुसरण गर्ने पेमाल जात्राको पावन अवसरमा आज आयोजित शुभ अवसरमा आयोजित शुभकामना र बौद्धनाथ क्षेत्र विकासको सहकार्यमा यस कार्यक्रम आयोजना हुने सम्पूर्ण जानकारी गराउँदै आजको यस विफल सांस्कृतिक कार्यक्रममा कार्यक्रम सञ्चालन गर्नको निम्ति र कार्यक्रमलाई अगाडि बढाउनको निम्ति मलाई जिम्मेवारी दिएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै तपाईँहरू माझमा म
ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद। ऊर्जा तथा सिंचाई मन्त्री पूर्णबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र साथमा अतिथिज्यूहरूले पनि एक साथमा उपस्थित भइदिनुको निम्ति र सबैलाई अब हामी यो नागरिक सम्मानमा यहाँले गरगरा तालीले स्वागत गरिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले हाम्रो यो अभिनन्दन कार्यक्रम सबै नागरिक अभिनन्दन कार्यक्रम भएको हुनाले अहिले यहाँ स्टेजमा हामी अतिथिज्यूहरूले अभिनन्दन गर्नुहुनेछ र उहाँहरू यहाँ स्टेजमा सकिसकेपछि हामी स्टेजको अगाडि उहाँ दुवैलाई राख्नेछौँ। तपाईँहरू सबैले उहाँलाई अभिनन्दन गर्न सक्नुहुनेछ र अभिनन्दन गरिदिनको निम्ति खाता ल्याएर पहिला अभिनन्दन पत्र वाचन गरिदिनको निम्ति मेरो सहकर्मी चाँदनी मोक्तानलाई म अनुरोध गर्न चाहन्छु। रोसम्म बाटो।
आजको यस कार्यक्रमको नागरिक अभिनन्दन कार्यक्रममा छौँ हामी र म यो नागरिक अभिनन्दन पत्र वाचन गर्न गएको छु। नेपाल सरकार गोकर्णेश्वर नगरपालिका बौद्धनाथ क्षेत्र विकास समिति सहकार्य दाङबोलाई गोइठिङ तामाङ संघ काठमाडौँको आयोजित हाम्रो संस्कृति हाम्रो परम्परा बौद्ध तिमाल जात्रा 2081 नागरिक अभिनन्दन। श्री कुलमान घिसिङज्यू, सुनपति रामेछाप, रामेछाप जिल्ला सुनपति गाउँपालिका बेथान गाउँमा 2027 सालमा जन्मनुभएका नेपाल विद्युत प्राधिकरण NEA को प्रबन्ध निर्देशकको रूपमा तपाईले गरेको अभूतपूर्व नेतृत्व, इमान्दारिता र समर्पणले नेपालमा दीर्घकालीन लोड सेडिङ समाप्त गर्न ऐतिहासिक भूमिका निर्वाह गर्नुभएकोमा नेपाली नागरिकको तर्फबाट कुशल व्यवस्थापक साथै हार्दिक अभिनन्दन व्यक्त गर्दछौँ। तपाईको नियुक्तिका केही महिनाभित्र नै देशले 16 देखि 18 घण्टाको दैनिक अँध्यारो युगबाट मुक्ति पाएर 24 घण्टा विद्युत आपूर्तिको सुन्दर युगमा प्रवेश गर्यो। तपाईको नेतृत्वमा नेपाल विद्युत प्राधिकरणले गरेको कार्य नेपाली इतिहासको स्वर्णिम अध्याय बनेको छ। तपाईको कार्यले सबैलाई सही मार्गनिर्देशन दिएको छ र समाजको उन्नति र समृद्धिमा योगदान पुर्याएको छ। हामी तपाईको भविष्यका योजनाहरू र कार्यहरूमा सफलता र समृद्धिको कामना गर्दछौँ। तपाईको यस उत्कृष्ट कार्यको निरन्तरता सँगै समुदायमा अझ धेरै राम्रो कार्यहरूको सुरुवात होस् भन्ने हाम्रो शुभकामना र आशिष तपाईहरूसँग सधैँ रहनेछ। मिगमार तामाङ, आयोजक दाङबोला गैठिङ तामाङ संघ अध्यक्ष दीपक कुमार रिसाल, विशेष अतिथि गोकर्णेश्वर नगरपालिका प्रमुख टेकराज मोक्तान, कार्यक्रम संयोजक राजकुमार लामा, विशेष अतिथि बौद्धनाथ क्षेत्र विकास समिति अध्यक्ष माननीय पूर्णबहादुर तामाङ, कान्छाराम तामाङ, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, सिंचाई राज्य मन्त्री, सिंहदरबार काठमाडौँ, आजका यस प्रमुख अतिथि। जोरदार तालीले उहाँलाई अभिनन्दन टक्र्याउँदैछौँ। कृपया जोरदार तालीले उहाँलाई अभिनन्दन गरौँ। हामी सबैको उज्यालोको झुकझुकी कुलमान घिसिङ तामाङज्यू। तपाईँहरू पनि प्रत्यक्ष रूपमा यहाँ आएर उहाँलाई भेट्न सक्नुहुनेछ। तल आउँदै हुनुहुन्छ उहाँ।
यसै गरी अर्को सम्मानित हुँदै हुनुहुन्छ र नागरिक अभिनन्दन लिँदै हुनुहुन्छ।
यस कार्यक्रमका प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीज्यू, यस कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रम आयोजकज्यू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा साथीहरूलाई नमस्कार। आज यो पानी पनि परिरहेको छ। सर्वप्रथम म यहाँहरूले जुन नागरिक अभिनन्दन गर्नुभएकोमा म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूले जुन हिसाबले म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा कार्य गरेर बाहिर निस्किँदै गर्दाखेरि यहाँहरूबाट जुन किसिमको माया, जुन किसिमको सपोर्ट मलाई प्राप्त भएको छ, यहाँहरू सबैलाई धन्यवाद छ। र आज कुमाल जात्राको उपलक्ष्यमा र आउँदै गरे चिनिराख्नु भएको व्यक्ति र देशैभरि उज्यालो छर्न भनेर हामीले धेरै काम गऱ्यौँ र यो उज्यालो नेपाल जबसम्म उज्यालो हुँदैन तबसम्म तपाईँ हामी शिक्षाको उज्यालोमा सबै लाग्दैन, शिक्षाको उज्यालो हामीले प्राप्त गर्दैन तबसम्म उज्यालो हुँदैन। तसर्थ हामी सबैले शिक्षाको उज्यालोमा उज्यालो छर्नतिर अगाडि बढौँ र त्यसले हामी समाज, व्यक्ति र देश परिवर्तन गर्न सक्छ। बत्तीको उज्यालो क्षणिक हुन सक्छ, शिक्षाको उज्यालो दीर्घकालीन उज्यालो हुन्छ। यहाँ तसर्थ हामी सबैले, हामी तामाङ जाति र नेपालका सम्पूर्ण नेपाली जात जाति मिलेर बनेको नेपालमा शिक्षा नै सबभन्दा महत्त्वपूर्ण, विशेष गरेर हामी तामाङ जातिमा शिक्षालाई विशेष महत्त्व दिनुपर्ने आजको आवश्यकता हो। हामी यसरी नै अगाडि बढौँ। आगामी दिनमा पनि तपाईँहरूबाट मलाई प्राप्त जुन किसिमको माया ममता छ त्यो कायम रहने गरेर काम गर्ने मेरो जमर्को रहनेछ, प्रयास रहनेछ भन्दै म आज फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।